गाइजहरू, तपाईँको हालखबर के छ गाइज होइन? मेरो चाहिँ ठिक छैन गाइज, किन भन्दाखेरि भर्खर लडेको कि गाइज है। गाई त ठ्याक्क भ्याएको थिएँ, हेर्नु है। गाई चाहिँ उठिरहेको है, त्यो बसिरहेको गाईले चाहिँ 3 लिटर दुध दियो, 3 लिटर दिएको थियो दुध है। अनि यसले चाहिँ त्यसको खनाएर आयो भाँडामा होइन, त्यो निलो भाँडा छ नि त त्यसमा है। अनि त्यसपछि फेरि आएर यसलाई दोहेर होइन, त्यो तिर्पल छ नि त, त्यो तिर्पल खोलेर दुहुन्छु होइन। अनि त्यहाँबाट झर्दाखेरि गाई इट्टा छ नि त होइन, इट्टामा चिप्लेर गाई यार 5 लिटर दुध घोप्ट्यो भने गाई यार। अनि यता गोठमा आएर भ्लग गरेको छु गाइज होइन। मम्मी चाहिँ उता, म चाहिँ गोठमा हो, मम्मी चाहिँ उतै होइन। अहिले भर्खर 6 बजे गाइज होइन। मम्मीलाई चाहिँ थाहा छैन है। उहाँ दुधको पुरानो मान्छेले त्यत्रो दुध 5 लिटर दुध घोप्टाइदिएर गाइज यार। उसले लगेर बेच्नुपर्छ होला है। अब 5जनालाई अब 5 लिटर दुध आधी आधी पोका गरेर बेच्दा नि 10जनालाई होइन, दुधै छैन कि गाइज यार। छ्या, मैले घोप्ट्याइदिइरहेको गाइज यार, छ्या यार। बरु त्यसको 3 लिटर घोप्ट्यायो भए त हुन्थ्यो नि त है। त्यो आज 5 लिटर भनेपछि गाइज होइन, 70 रुपियाँ दिन्छ, 350 रुपियाँ गयो गाइज यार। 350 भन्दा नि अब रमाइलो होइन गाइज यार। अब सधैँ 8-8 लिटर लान्छ है, आज घोप्ट्याएर कि फेरि। छ्या, अब फेरि गाईको दोष भनौँ भने आफ्नै दोष हो गाइज यार। बियो पत्ता गाइज यार, मजै हुन्न कि यस्तो भयो भने चाहिँ गाइज यार। बरु गाईले घोप्ट्यायो भने बरु गाईले दोष लाउनु पाइन्छ, आफूलाई के भने यो मलाई चप्पल चिप्लिन्छ गाइज यार। त्यो चप्पल चाहिँ हेर्नु यहाँ काटेको कि गाइज यार, हेर्नु त यहाँ देख्नुभयो भर्खर भर्खर गाइज यार। झन् पैसा छैन है, पैसा नभए बेला कहिले गोरु खोजे खोजे गरिदिन्छ गाइज यार। बिजोग छ गाइज यार, बिहान बिहानै अँध्यारोमा लडेर गाइजहरू के पछि। गाइजहरू हेर्नु है, यहाँ मैले चाहिँ यहाँ पानीले पखालिसकेँ गाइज। हेर्नु त यहाँसम्म आएको कि यहाँसम्म आएको कि हेर्नु न। सब हेर्नु त रमिता, हेर्नु त यहाँ, हेर्नु त ऊ त्यहाँबाट फुत्त त्यहाँ झऱ्यो गाइज होइन, चिप्लिहाल्यो कि। अनि अरू यहाँ पानीले पखालिदिएँ गाइज है। के पछि गाइजहरू 12:30 भइसक्यो। म चाहिँ बल्ल तरकारी पकाउनु लाग्छु हेर्नु त, आलु र च्याउ पकाउनु लाग्यो गाइज होइन। 12:30 भइसक्यो, कसैले 12:30 बजी तरकारी पकाउँछ गाइज, म बाहेक? यस्तो बिजोग छ कि खालि ढिलो गर्छु कि म काम ढिलो गर्छु है गाइज यार, च्याउ लाग्यो। अब हेर्नु न गाइज होइन। गाइजहरू तरकारी पाक्ने बेला भइसक्यो हेर्नु त, पानी हालेर छड्काइदिएको छु। अब होइन चिया पनि पकाएको छु। मम्मीले चाहिँ चिया खाने रे फेरि, भात खाने बेला चिया खाने रे फेरि, म पनि खान्छु थोरै अब होइन, पकाएर है चिया खाने। अन्त फेरि अब चिया खाएर कहिले भात खाने गाइज यार। हाम्रो घरमा चाहिँ यस्तो हुन्छ, केही पनि मिल्दैन कि गाइज। कसको सराप लाखा है, कसको सराप लाखा के बिग्रियो भन्ने कुरो थाहा छैन गाइज। जे गरे पनि सफल नहुने चाहिँ हाम्रै घर मात्रै हो कि, जहाँ गयो भने ढिलो हुने, कहिले कुरो नमिल्ने होइन, सधैँ बाज्ने होइन, हाम्रै घर मात्रै हो। के भन्छ एक बन्द लगाइसक्यो, आफै सोच्नु त गाइज। गाइजहरू आज चाहिँ न बिहानदेखि बाख्रालाई केही पनि हालेन कि, यत्तिकै छोडिदिइरहेको हेर्नु त, चरिरह होइन। बाख्रालाई घाँस चाहिँ उता झुन्डाउने, अब बाख्रालाई घाँस काट्न जानु पऱ्यो गाइज नि, हिजो बेलुका काट्नै भ्याएन है। अब होइन यस्तो अल्छी मान्छेले कहाँ घाँस काट्ने गाइज यार, लास्टै अल्छी लाग्ने गाइज है। अल्छी चाहिँ किन लाग्यो भन्दाखेरि खासमा होइन युट्युबमा भिडियो हाल्छ है, भ्युजै आउँदैन। भ्युज नआउने एउटा छुट्टै कुरो छ गाइज होइन, इम्प्रेसनै आउन भ्युज कहाँबाट आउँछ गाइज यार। यस्तो नि इम्प्रेसन सब्सक्राइबको कुरा गऱ्यो भने झन् भाइरल हुन्न गाइज भिडियो है। भाइरल भन्दा पनि फेमस हुनु मन छ गाइज होइन। भाइरल भनेको एउटा फुत्त उड एकचोटि नाम कमाउनु त्यसो छैन होइन, तर मलाई फेमस हुन्छ है गाइज सधैँको लागि। भने जस्तो सहिलो हुन्छ त गाइज होइन, भने जस्तो हुँदा हुन्न, हुँदा नि हुन्न गाइज है। म घाँस काट्न जान्छु त गाइजहरू। म चाहिँ गाईलाई पनि खर्च त काट्दैछु, बाख्रालाई चाहिँ घाँस झुन्डाइदिइसकेँ गाइज होइन। खर्च दिएर न गाईलाई, ए रुखको झारी आयो कि माथि। गाई पनि उठेर हेरेर मैले खर्च त ल्याइदिन्छु नि। गाइजहरू गाई र बाख्रालाई घाँस काटेर हालिदिएर आइसकेँ। अब चाहिँ आफै भात खानु पऱ्यो होइन। भात पसिसक्यो, तरकारी चाहिँ यहाँ छ ल तरकारी च्याउको होइन, खतरा होइन त, पिरो पिरो भएछ गाई चाहिँ। तर तरकारी र भात मात्र हो, दाल पनि छ यार। के भन्छ गाइजहरू, अब चाहिँ म गोबर फाल्न छु।
गोबर फाल्छु गाइज म चाहिँ होइन, तपाईँहरू चाहिँ हेरिरहनु गाई चाहिँ। अनि म चाहिँ गाई बाख्रालाई घाँस हाल्दैछु गाई चाहिँ। भ्याइ पनि सक्यो होला, अब चराउनु पर्छ एकछिन होइन। च्याउ लाग्दो भाइ आज होइन, बिहान नै दुध घोप्टेको यहाँनिर। अन्त अहिले पनि सेतो सेतो छ नि। के पछि गाइज। गाइजहरू मैले चाहिँ एकछिन गाई पनि चराउनलाई फुकालिदिएको छु है, बाख्रा पनि फुकालिदिएको छु। अन्त गाई चाहिँ त्यो तल घरको रातो घरको मामा चाहिँ हुनुहुन्न, अनि बाख्रा हेर्दै है भन्नुभएको थियो, मैले हेर्दिसकेँ होइन। घाँस झुन्डाउ त भने होइन, त्यो झुन्डाइदिएँ होइन, हेर्दै मात्रै यहीँबाट। गाइजहरू अब गाई बाख्रा चर्दा होइन, बाख्रा चाहिँ यहाँनिर। अनि तल घरको चाहिँ हेर्ने हजुरबा चाहिँ उहाँ बसिरहन्, हजुरबा हेर्ने कुर्सीमा हेर्नु त देख्नुभयो, उहाँ कुर्सीमा बसिरहन् हजुरबा चाहिँ। बाख्रा चाहिँ उतै छ हौ, बाख्रा चाहिँ यहाँनिर। अनि हाम्रो नि फुकाल देखा बाख्रा होइन। गाइज होइन आजलाई यति नै। त्यसपछि guys thanks for watching, see you tomorrow, love good bye guys. त लाइक एन्ड सब्सक्राइब हानिदिनु त गाइज।